नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ सन् 2026 को सबैभन्दा प्रतीक्षित दक्षिण कोरियाली जासुसी थ्रिलर फिल्म ह्युमिनको बारेमा। के हुन्छ जब दुई कट्टर दुश्मन देश उत्तर र दक्षिण कोरियाको एजेन्टहरू एउटै मिसनका लागि हात मिलाउँछन्? के यो फिल्मले द आउटलज वा हन्ट जस्ता हिट फिल्महरूलाई टक्कर दिन सक्ला? आजको भिडियोमा हामी यस फिल्मको कथा, मुख्य ट्विस्ट र त्यो इमोसनल इन्डिङको पुरा व्याख्या गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। कथा सुरु हुन्छ रसियाको भ्लादिभोस्टोक सहरबाट। दक्षिण कोरियाली इन्टेलिजेन्सका म्यानेजर जो यानि कि जो इङसुङ एउटा ठुलो मानव बेचबिखनको सञ्जाल तोड्न त्यहाँ पुगेका हुन्छन्। उनको मुख्य हतियार हुन् सिन होवा यानि कि सिन सेक्युङ, जो एउटा उत्तर कोरियाली रेस्टुरेन्टमा काम गर्छिन् तर भित्रभित्रै जोलाई गोप्य सूचना दिने ह्युमिनको काम गर्छिन्। तर खेल त्यति बेला मोडिन्छ जब उत्तर कोरियाबाट कडा स्वभावका सुरक्षा अधिकारी पार्क ग्योङ यानि कि पार्क ज्योङमिनको इन्ट्री हुन्छ। उनी आफ्नै देशका अपराधीहरूलाई समात्न आएका हुन्छन्। पहिलो भागमा यी दुई एजेन्टहरू एक अर्कालाई नचिनेरै एउटा अपराधीको पिछा गरिरहेका हुन्छन्, जसले दर्शकलाई सिटको छेउमा पुर्याउँछ। फिल्मको दोस्रो भागमा एउटा ठुलो खुलासा हुन्छ। त्यो गिरोहको नायक अरू कोही नभएर उत्तर कोरियाकै भ्रष्ट कन्सुल जनरल ह्वाङ हुन्छन्। उनले रसियन माफियासँग मिलेर निर्दोष उत्तर कोरियाली महिलाहरूलाई बेचिरहेका हुन्छन्। जब सियोन हावालाई अपराधीहरूले कब्जामा लिन्छन्, तब जो र पार्ग्युन बीचको इगो सकिन्छ र उनीहरू मानवताका लागि एउटै टिम बन्छन्। यो भागमा देखाएको गन फाइट र चेस सिनहरू एकदम उत्कृष्ट छन्। फिल्मले देखाउँछ कि बोर्डले मान्छेलाई छुट्याए पनि दुःख र न्यायको भावनाले मान्छेलाई जोड्छ। अब कुरा गरौँ फिल्मको मुटु हल्लाउने अन्त्यको। क्लाइम्याक्समा पार्क ग्योनले सियन हावालाई बचाउन आफ्नो ज्यान जोखिममा राख्छन्। उनको मृत्युको सिनले जो कोहीको आँखा रसाउँछ। उनले मर्ने बेला भनेका छन्, "म देशको लागि होइन, एक मान्छेको लागि लडिरहेको थिएँ।" तर सबैभन्दा ठुलो ट्विस्ट के हो भने सिनहवाले जसलाई बचाउन यो सबै गरिरहेकी थिइन्, उनकी आमालाई पहिले नै मारिसकेको हुन्छ। अन्त्यमा उनी कोरियाको राजनीतिबाट टाढा एउटा नयाँ देशमा शान्त जीवन बिताउनै जान्छन्। एजेन्ट जोले उनलाई टाढैबाट हेरेर बिदा गर्छन्, जसले यो मुभीलाई एउटा बिटर स्विट इन्डिङ दिन्छ। समग्रमा भन्नुपर्दा ह्युमिन केवल एउटा एक्सन फिल्म मात्र होइन, यो एउटा गहिरो मानवीय कथा हो। जो इन्सुङको गम्भीर अभिनय र पार्क जिङमिनको तिखो एक्सनले फिल्मलाई मास्टरपिस बनाएको छ। मेरो तर्फबाट यो फिल्मलाई 4.5 स्टार। तपाईँलाई यो मुभीको कुन पार्ट सबैभन्दा राम्रो लाग्यो, तल कमेन्टमा लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को मुभी एक्सप्लेनमा भेटौँला। नमस्ते।